नमस्कार, म दधिराम बुढाथोकी। आज हामीसँग चित परिचित व्यक्तित्व हुनुहुन्छ भिम उपाध्याय सर। जनता मिडियामा उहाँको आवाजलाई हामीले कैद गर्ने छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
नमस्ते।
के छ सर, हजुरको दिनचर्या के कस्तो बितिरहेछ?
एकदम यस्तै, केही काम पनि छैन, फुर्सद पनि छैन। यो रिटायर जिन्दगी यही रमाइलो, यही फुर्सद पनि छैन।
काम पनि छैन, फुर्सद पनि छैन, जे जस्तो चलिराखेकै छ।
होइन, राम्रै छ, चल्यो भने राम्रै त गइरहेछ भन्छु म मेरो आफ्नै तुलनात्मक रूपमा।
हजुरले यो अहिले आउँदै गरेको इलामको क्षेत्र नम्बर 2 को चुनावलाई कसरी निहाल्नु भएको छ? त्यहीँबाट सुरु गरौँ।
मलाई नेपालमा के छ हुन त यो एउटा चुनावले एकजनाको आउँदा जाँदामा खास फरक पर्दैन, तर नेपालीहरू के चुनाव भएपछि यसलाई चाहिँ जात्रा जस्तो गरेर रमाइलो गर्छन् कि। यसको महत्त्व के भने हरेक चिजमा नेपालीहरूको यो संस्कार संस्कृति जे छ यो चाहिँ रमाइलो गरी गर्ने होइन। हरेक चुनाव हेर्नुहोस् त, अब देशै के के कायापलट होला जस्तो गरी गरेका छन्, दौडेका छन्, सब खानपिन छोडेका छन्, खर्च गरेका छन्, रमाइलो गरेका छन्, अभी जात्रा गरेका छन्, भएछ केही छैन। भयो एका चुनावले त्यो केही हुँदैन। यो तर लोकतान्त्रिक पद्धति हो कि योभन्दा अर्को विकल्प छैन,
हजुर, चुनावभन्दा अर्को विकल्प चाहिँ छैन।
छैन होइन। अब चुनावमा के भने आफ्नो एजेन्डा भन्ने, एजेन्डा अनुसारको चुनाव जित्यो भने पनि त्यो अनुसार काम गर्यो गरेन, चुनावमा जे सफलता हासिल गर्न सकेन भने अब त्यो आफूले त्यो एजेन्डालाई निरन्तर रूपमा बोक्छ कि बोक्दैन। यो आन्दोलन पनि हो चुनाव।
अनि एजेन्डा चाहिँ कस्तो देख्नुभएको छ?
चुनाव आफैमा
जस्तै अहिले त दल स्वतन्त्र चाहिँ मिक्स छ त्यहाँनिर होइन, स्वतन्त्रको पनि डकेन्द्र थेगिमजी चाहिँ एकदम नजिक नजिक भन्ने सुनिन्छ। अब त्यो त नतिजाले देखाउने कुरो हो, नजिक हो कि टाढा। तर दल सँगसँगै अहिले रासोपा पनि निकै नै हाम्रो दाबीदार एकदम छ, हामी त पछि पर्दै पर्दैनौँ भन्ने छ, अरूको त्यस्तै छ। यो सबको चाहिँ हाम्रो बेस्ट भन्दै गर्दा बेस्ट चाहिँ कसलाई देख्नुहुन्छ त्यहाँ?
मलाई के त जित्नेले त खासै ठुलो कुरा केही भएन, हार्नेले धेरै ठुलो गुमाउँछ कि। किनभने यो तिनवटा ठुला दल होइन, काङ्ग्रेस, अर्को एमाले, माओवादी, तिनवटा ठुला राप्रपा पनि अब पूर्वतिर अलिअलि अब लिङ्गदेलजीहरूको प्रभाव, जनजातिको प्रभाव पनि होला, उठेका छन्।
माओवादी अहिले त राप्रपा पनि उठ्यो
चर्चा धेरै नआए पनि अब समानुपातिक हो भने आउने नै हो, समानुपातिक भएर प्रत्यक्ष भयो। यसले गर्दाखेरि हामी के देख्छौँ भने त्यो जित्नेलाई, विजय हासिल गर्नेलाई भन्दा हार्नेलाई पीडा हुने भएको हुनाले त्यो चर्कै रूपमा गइरहेको छ।
भनेपछि
जनतालाई धेरै खास फरक पर्दैन
अहिलेको यो निर्वाचनको नतिजा जितपट्टि भन्दा पनि हारपट्टि बढी फोकस छ।
हो। त्यस कारण उनी हार्न चाहन्न। हार्दाखेरि यसको सन्देश पनि यसै पनि हिजोभन्दा पहिला परारभन्दा अघिल्लो चुनावभन्दा कमजोर हुँदै हुँदै गएको छ। स्थापित दलहरू, पुरानो दलहरू कमजोर हुँदैछन्, नेता कमजोर हुँदै गएको देखिन्थ्यो नि त। त्यसमा थप एउटा कमजोरी फेरि भयो भने यसले थुर्क अर्को एउटा जनमत, अनि जनताको पूर्वतिरको जनमत के छ भन्ने कुरा दिने भएको हुनाले त्यो उनीहरूको पनि नीतिमा पनि फरक पर्न सक्छ। विजय हासिल गऱ्यो भने पनि जनताको आवाज चाहिँ नि कसरी आइरहेको छ प्रतिपक्षमा भन्ने कुरालाई पनि समाधान गर्नुपर्ने हुनाले एउटा सांसद भए पनि पूर्वतिरको इस्युहरू अलि अगाडि देखिने, जुन तपाईँले भन्नुभयो पहिचानवादीदेखि यी सबै कुरामा भएको हुनाले त्यहाँ कसैलाई चाहिने एकदमै ठुलो हारजितको सवाल भइरहेछ। र राष्ट्रिय रूपमा त खास केही पनि हुँदैन।
पहिचानको कुरो हामी जोड्ने नै थियौँ, त्यही पनि अहिले आइगयो। वास्तवमा पहिचान भनेको चाहिँ के हो? यो चुनावको मुखमा मात्रै उठाउने विषय हो कि आवश्यक विषय नै हो यो?
चुनावमा त उठ्नै पर्यो, नत्र त त्यो के अरे त्यसले नतिजा कहाँ देखिने भने संसदमा गएर देखिने हो नि त।
हो।
तर अब त्यसको लागि चाहिँ नि धेरै अब सफलता अथवा नहोस्, होस् नहोस्, फेरि कुनै कालखण्डमा केही कुराको माग हुन्छ, त्यो सधैँ त्यही कालखण्डमा हरेक कालखण्डमा त्यही कुरा मागिन्छ भन्ने पनि छैन। अनि त्यस कारण त्यो समयले पनि आफूले त्यसलाई ठाउँमा राख्छ होइन, अब अगाडि पनि बढ्दै जान सक्छ। तर मलाई के हो त पहिचान भन्दाखेरि हाम्रो संविधानहरू सबै पहिचानमा नै आधारित भएर बनेका छन् कि यो चाहे यसले काम गरेको होस् चाहे नगरेको होस् होइन।
तर अहिले त्यहाँ चुनावमा उठ्ने पहिचानवादीहरूले त यो संविधानमा जे जस्तो भए पनि व्यावहारिक रूपमा पहिचानको चाहिँ उ गरेको छैन, पहिचानलाई ठाउँ दिएको छैन। हामी चाहिँ यो किराँत प्रदेश हुनुपर्नेमा अथवा राई लिम्बूको बाहुल्य क्षेत्रमा काश्यप ऋषिलाई चाहिँ अगाडि सारेर कोशी नामाङ्करण गरियो। यो कोशी नामाङ्करण गर्नु नै हाम्रो पहिचान मेट्नु हो भन्ने जुन आवाज उठिरहेको छ, के साँच्चीकै कोशी नामले पहिचान मेटाउँछ त्यहाँ कि के छ?
यो त सबैमा उयो हो, सबै सातै प्रदेशको अस्तित्व हो।
केही कुरा भएन। सुदूरपश्चिम भने के हो सुदूरपश्चिम होइन? हामीलाई सुदूरपश्चिमलाई एकदम सुदूरपश्चिम अविकसित भन्ने जस्तो नाम त्यहाँ पनि अर्कै नाम पनि लिन सकिन्थ्यो। गण्डकी भन्ने नदी छ। अब यो कुनै अचम्मै चिज भएन कि सातै प्रदेशको त्यस तरिकाले लान सकेको भए एउटा आयो भन्ने हो। एक प्रदेशले त्यो भन्दैमा फेरि अब एक किसिमको अब त्यसको निर्णय कहाँ हुन्छ भन्दा प्रदेश सरकारमा दुई तिहाई त ल्याउनु पऱ्यो नि त, होइन, ल्याउनु पऱ्यो।
बहुमत त हुनु पर्यो।
आखिर जति जे चिच्चा कराए पनि कि क्रान्तिले गर्नु पऱ्यो, सत्ता पलटै गर्न सक्नु पऱ्यो, कि चाहिँ नि जनमतले के भन्छ सांसदको टाउको गनाइ भएर सत्ता पलट गर्ने हो। अब दुईवटा नहुँदा त खासै मलाई लाग्दैन कि कुरा उठिरहोस्, किनभने यो एकजनाले पनि राइट कुरा उठ्छ भने लोकतन्त्रमा सुनिनुपर्छ भन्ने छ कि सही कुरा त सबैले भिडले गर्दैमा सही हुन्छ भन्ने छैन नि त।
यसो भन्दै गर्दा
सही चाहिँ नि केही मान्छेहरूले, बुझेको मान्छे, भिजनरी मान्छेहरूले नै गर्छन्। तिनीहरूको कुरालाई अरू अरूले के गर्छन् नि मार्केटमा लगेर जनमत मात्र लिने हो अथवा कन्भिन्स गरेर त्यो आफ्नो एजेन्डामा ल्याउने हो। राजनीतिको कुनै जनताले के भन्छ भनेर गर्ने राजनीति हुँदैन, वास्तवमा गफ मात्रै हो त्यो। त्यो व्यक्तिले सोध्छ, भिजनरीले सोध्छ र त्यसलाई कन्भिन्स गर्दै, जनतालाई कन्भिन्स गर्दै त्यही एजेन्डामा ल्याउने हो। अब त्यो कन्भिन्स गर्ने मामलामा अहिले चाहिँ नि नेतृत्व चाहिँ देखा परिरहेको छैन। जुन पहिचानको आवाजलाई चर्को रूपमा ल्याउने गर्ने जे चिज गर्ने हो माओवादी हो नि त।
हो,
अब माओवादीले नै अलिकति समर्थन पनि देखिन्थ्यो अलि अगाडिसम्म, तर अब माओवादी र एमाले मिलेको सरकार छ, त्यहाँ चाहिँ नि संयुक्त क्यान्डिडेट जस्तो उठे होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो पहिचानको मुद्दा पनि जो ठुलो दलको ब्याकिङ चाहिन्छ नि, पहिचान चाहिन्छ हुनुपर्छ भन्ने सबैले भने तापनि जुन रूपको पहिचान भन्ने छ, नाममा मात्रै पहिचान खोजेको, त्योमा त्यहीभित्र पनि विवाद छ नि त।
विवाद छ।
विवाद भएको विवादास्पद हुँदा हुँदा पनि अब प्रदेश सरकारले प्रदेश सभाबाट पारित भएको छ नि त, बहुमतले दुई तिहाईले पारित भएको छ, र दुई तिहाई चाहिन्छ फेरि। अब जति जे चिच्चा गराए पनि बिस्तारै कति वर्ष लाग्छ लाग्दैन, त्यसपछि यो व्यवस्थालाई कतिको यसले काम गर्छ गर्दैन, धेरै अनसर्टेन्टी छ नि त भविष्यमा।
प्रदेशको मामलामा चाहिँ तपाईँ आफूले आफूलाई कता उभ्याउन चाहनुहुन्छ?
होइन, अहिले चाहिँ म के भन्छु भने प्रदेश आफैमा हामीले त जनताको दैलोमा सरकार पुगोस् भने हो नि त।
घर घरमा।
अब पुगोस् भनेको यसमा के खराब छ? हाम्रो संविधानमा तपाईँको संस्कारै त्यो भएन, सबै चाहिँ सामन्ती संस्कार, सबै अधिनायकवादी छ, दलका नेताहरू, त्यो दलमा सांसदको के अर्थ छ? त्यो टप लिडरले जे भन्छ त्यो नाचेर हिँडेर घुम्या छ। सुदूरपश्चिमको प्रधान मुख्यमन्त्री बन्नु छ, यहाँ मिटिङ बस्नुपर्छ दिनदिन, त्यो त के भयो त्यो? कहाँको तपाईँको चाहिँ लोकतन्त्र भयो, कहाँको फेडरलिजम भयो, कहाँको सङ्घीयता भयो कि तपाईँले के सबै केन्द्रैबाट तपाईँले चलाउनुहुन्छ भने चलाउने संस्कार भएको कुनै कानुनले चाहिँ चलाउनु मिल्दैन, तर कानुनले चलाउने व्यवहारले प्रवृत्ति तपाईँलाई पार्टीले कारवाही गर्ने पर्ने कुरो छ त्यसले, किन सबै चाहिँ तलदेखि माथिसम्म एक किसिमको निर्देशन, केन्द्रीकृत निर्देशन जान्छ भने त के अर्थ भयो भन्ने त्यहाँ देखियो नि।
तर प्रवृत्तिले चाहिँ मिल्यो।
व्यवहारिक तौरमा हामीले सङ्घीयता चलाउन चाहिँ नि मुस्किलै परेको हो। जुन मानसिकता हामीले बनायौँ, जुन बौद्धिकताको आधारमा हामीले देशलाई लाने भन्यौँ, जुन भावनात्मक रूपमा हामी देशलाई लानुपर्छ भन्यौँ, त्यो त हाम्रो क्षमता र हाम्रो व्यवहारले, एटिट्युडले चाहिँ नि समर्थन गरिरहेको देखिँदैन। त्यसले गर्दा यही हो मिसम्याच देशको।
यही तरिकाले लाने हो भने चाहिँ के सङ्घ प्रदेश ठिक छैन।
प्रदेशमा अहिले पनि जनमतसङ्ग्रह तपाईँ गराइदिनु भयो भने मलाई लाग्छ नेपालीहरूको आगे 5-10 वर्षको अनुभव, यो त अस्थिरता त अब जनविद्रोह पछिको सम्बन्धदेखि संविधान बन्नेदेखिको अस्थिरता छन्। 63 सालदेखि हामी अस्थिर छौँ, 52 सालदेखि अस्थिर छौँ, 63 पनि नभनौँ, जतिदेखि यो माओवादी 52 सालदेखि हामी अस्थिर, कडा अस्थिरतामा छौँ।
बाहुन
त्योभन्दा अगाडि पनि अस्थिरता थियो, किन संविधान संसद भङ्ग गर्ने, अल्पमतको सरकार ल्याउने, चुनावमा पनि बहुमत नआउने भएकै थियो। तर पनि एउटा के भन्छ सरकार हुन्थ्यो, एउटा केन्द्रीकृत प्रणाली हुन्थ्यो, केन्द्रले हेर्थ्यो भने अहिले चाहिँ मेरो के भएको छ भने केन्द्रले भन्छ मेरो अधिकार होइन, प्रदेशले भन्छ केन्द्रले दिएको छैन, स्थानीयले भन्छ प्रदेशले उसले सहयोग गर्दैन भनेर तपाईँ जाने कहाँ जनता?
बिचमै घुमेको घुमे
बेगार कसले पीडा पायो? उनीहरूले त आफ्नो आफ्नो भाइ भाइ मौसा के अरे मौसारे भाइ भन्छ नि, चोर चोर मौसारे भाइ, हाम्रो तराईतिरको भनेको चोर चोरहरू सानीमा ठुली आमाको चराचोरी हो, आफ्नै होइनन्।
हो।
अब सबै मिलाएको छ, जनता एकतिर छ, नेताहरू सबै जुन दलको पनि मिलाएको छ कि कुनै पनि तपाईँले छैन
भनेपछि अहिले राष्ट्रिय मुद्दा, जनताका मुद्दा चोरको भिडभित्र पस्छ।
हरायो। अब त्यो के जनता एकतिर छ, हेर्नु नेताहरू एकतिर, नेताहरूको धेरै नेता देखेर संसदको टाउको गन्दा, सांसदको टाउको गन्दा छन्, ऊ बहुमत तर छैन कि जनता, त्यो भएर डराइरहेको छ नि ठुला दलहरू। जनता अहिले चुनाव भनेको उनीहरूलाई होस गुम छ। नभए यस्तो बवाल भइरहेछ, कोशीमा उहिले चुनाव हुनुपर्ने हो, सुदूरपश्चिमको बवाल भयो अहिले चुनावमा जानुपर्ने हो, केन्द्रमा पनि बवाल छ।
हो,
यो त अरू देशमा भए भए यस्तो नि त चुनाव त गइहाल्नु पर्थ्यो। यहाँ त चुनाव विभिन्न किसिमले चुनावमा नगई समाधान छैन, चुनावमा जाउँ आफू डुबिन्छ भन्ने पिर परिसक्यो कि ठुला दललाई।
यो हिसाबले पनि प्रदेश मुस्किल छ। प्रदेशमा
यो संस्कार, यो संरचनाले भन्दा पनि हाम्रो संस्कारले जुन व्यवहारमा देखियो नि, यो व्यवहार फेरि सुध्रिँदै गएको लाइनमा भएका भए लौ यो त व्यवहारमा बिस्तारै बिस्तारै टाइम लिन्छ।
संस्कारले
अहिले हामीले बल्ल त अभ्यास गरिरहेको छौँ 5-10 वर्षको भयो, त्यस्तो छैन। ओह्रालो लागेको भत्केको भत्केको बजारिने मात्रै भए हड्डी हड्डी चकनाचुर घुँडा हड्डी चकनाचुरलाई कुरेर बसेसम्म हो, किनभने ओह्रालोमा डाउनफल भइरहेछ कि।
यही स्थिति हो भने राप्रपाको चाहिँ एउटा एजेन्डा सफल हुन्छ होला।
एजेन्डामा नेपालीहरूले धेरै भोट हाल्दैनन् हेर्नुहोस्, चुनाव त खेलै खेल्नु जान्नुपर्छ।
ए
मैले एजेन्डामा नेपाली अथवा कुनै इस्युमा नेपालीले भोट हाल्दैन, भोट हाल भावनाले हाल्छ कि।
तर पछिल्लो समय स्वतन्त्रले जित्दै गइसकेपछि त नेपालीहरू पनि अब सोच्न सक्ने भए, चाहिँ व्यक्तिगत रूपमा चाहिँ आफ्नो धारणा राख्न सक्ने भए, स्वतन्त्रले जित्यो भनेर निकै कमेन्टहरू आइरहेको छ। त्यो हिसाबले हेर्दाखेरि त एजेन्डाले पनि प्राथमिकता पाउला कि भन्ने छ नि।
खासै तपाईँ स्वतन्त्र अथवा नयाँ दलको एजेन्डाहरू खास एजेन्डा छैन, त्यो त अरूमै छ। मुख्य के हो भने मान्छेले दिक्क भएर हिजोको दल र हिजोको पात्रबाट मुक्ति खोजेको छ कि,
त्यो मुक्ति
मुक्ति जहाँबाट प्राप्त हुन्छ त्यता लागेको छ। अब मुक्ति गर्छु भन्नेहरूको पनि त्रुटि कमजोरी छ नि, तिनीहरूलाई कमजोरीले वास्तै गरेको छैन।
त्यो त छ
हेक्का के गर्नु होला भने जति चिच्याउनु पुरानो दलले मान्नेवालै छैन युवा, खास गरी अब यो बिचमा त आयो नि त युवा होइन, अब 6-7 वर्ष भइसक्यो, 6-7 वर्षमा एक वर्षको 5-10, 10-15 लाख 10-15 लाख युवा त बालिग भएर मतदाता बनिरहेछन् नि।
बनिरहेछ।
त्यो युवाहरूको हो कि यो स्पिरिट। विदेशमा गएको युवाहरू तिनीहरूको चाहिँ नि उनीहरूले चाहिँ थाहा छ, उनीहरू आक्रोशित पनि छन्, उता दुःख पनि पाएको छ, देश छोड्नु पर्छ, आमा छोरी छोरा स्वास्नी लोग्ने छोड्नु परेको छ, अलिअलि पीडा त छ, पैसा त आएछ। तिनीहरूलाई पनि के आएको छ, यो त राज्य व्यवस्थाले गर्दा हामीलाई पीडा, उनीहरूको उहाँबाट राजनीति गरिरहेको छ कि बा दाइ यसो भोट नहाल्नु, बुढी तैँले भोट नहाल्नु, बाआमा तिमीले यो गर्नु, सबै ट्रिटेड तपाईँको के हुन्छ भने यहाँ तपाईँ कराउनु पर्छ, भिड मात्रै हो, जुन लाठी खाने, खुट्टा भाँच्ने, टाउको फुटाल्ने राजनीति बाहिरबाट भइरहेको छ
भनेपछि अहिले यहाँको आन्तरिक राजनीतिको जो लिड गर्ने लिडरहरू हुनुहुन्छ सबै बाहिर,
होइन। लिडर त यही छन्।
जस्तै घर परिवारलाई त लिड गर्नु पर्यो नि त।
अब घरका चाहिँ जुन हर्ता कर्ता ब्रेड अर्नर भन्छ नि,
अनि हरेक घर परिवारको परिवारलाई चाहिँ लिड गरे हो।
त्यो पैसा कमाउने भए त लिडर त्यही हो, घरको लिडर त उयो बाहिर गएको, उसको रिलेटेड चलिरहेको छ। त्यसैले यो कुरा चाहिँ नि तपाईँले प्रदेशको राजनीतिलाई तपाईँले हेर्न सक्नु भएन भने तपाईँले चाहिँ नि पुरानोले सक्दैन। त्यहाँ नयाँले के हेरेको थाहा छ, नयाँ सबै तपाईँ युवा देख्नु यी प्रदेशको राजनीति समाते, यिनीहरूले सोसियल मिडियै समाते, जे गर्न सकिन्छ सोसियल मिडियाबाट खेल। यो सडकमा भाषण गरेको टेलिभिजन त हेर्दै हेर्दैन, अहिले हेर्दा भएन, त्यही टेलिभिजनको पनि युट्युबमा राख्नु भएन भने, फेसबुकमा राख्नु भएन भने त्यो पनि हेर्ने कोही टेबलमा बसेर हेर्नेवाला छैन भुइँमा बसेर
यो सडककै कुरो गर्दाखेरि हर्क साम्पाङलाई कतिको वाच गर्नुहुन्छ तपाईँ?
होइन।
उहाँले त
हर्कसँग एउटा कुरा उहाँलाई
स्वतन्त्र उम्मेदवारलाई त दिलो ज्यान दिएर सहयोग गर्नुभएको छ होइन?
होइन, यो नयाँ कुरा भयो। पहिल्यै कुरा उहाँलाई जिताउने बेलामा पनि लौरो चिन्ह लिएर गर्दा पनि काठमाडौँ त्यहाँ दुईवटा र धनगढीमा त हामी चर्कै रूपमा लागेको हो नि त, लबिङ पनि भएको छ भनेका छौँ। अब भोट त जनताले स्थानीयले हाले, मतदाताले हामीले हालेनौँ बाहिरबाट होइन, तर हामीले त्यो यो पुऱ्याउने। अब धरानको कुरा अथवा कैलालीको कुरा हामी यहाँबाट गर्दा कैलाली र धरानका मान्छेहरू विदेशमा छन् नि, अरू जिल्लामा पनि छ नि, त्यो तपाईँको आवाज उठाउँदा के भन्छ, ती मान्छेहरू निष्क्रिय मतदाताहरू सक्रिय भएर गयो भने परिणामै फेरिदिन्छ कि। त्यस कारण अरूले बोल्दा पनि उति नै महत्त्वपूर्ण छ। त्यहाँको मतदाता अहिले त्यहाँ बसेका मान्छे होलान्, तर तपाईँको त्यहाँको सबै मतदाता त हुँदैन, 60-50-60%ले भोट त हालेको छैन। अरू सक्रिय हुनसाथ आजकल 1000, 500, 200ले जितार भइरहेको बेलामा धेरै असर पारिदिन सक्ने भयो कि सोसियल मिडिया
भनेपछि मतदातालाई सक्रिय बनाउनु ठुलो कुरो हो।
एकदमै।
मतदाता सक्रिय बनाउनु।
निष्क्रिय मतदातालाई बुथसम्म पुर्याउन सक्यो भने पहिला पहिला पैसा खुवाएर पुऱ्याउँथे, बस चढाएर पुऱ्याउँथे, अब अलिकति पैसा खुवाएर बस चलाउनु भन्दा अब त्यति पैसा त उनीहरूसित छ कि युवासित होइन, भोट हाल्नेसित विदेश गएका छन्, ती खानै परेन, यहाँ बसेर रमाइलो गर्ने एउटा एउटा ग्याङ बनाएर हिँड्ने हो, खाएका छन्, दौडेका छन्, तर भोटै हाल्ने मतलब केही वर्ग होला निष्पट्ट गरिब, अब त्यो पछाडि परेका जसको चाहिँ नि राजनीति चासो छ, जसले खुवाइदिन्छ त्यो त भोट हाल्ने। तर आजकल पैसा खाएर पनि अलिक सचेतहरू पैसा पनि खान्छन्, भोट चाहिँ आफ्नो सुरमा हाल्छन्।
भनेपछि पहिलेको तुलनामा अहिले मतदाताहरू अलिक सजग भइरहेछन्।
सजग गयो कि हिजोको होइन कि नयाँ आयो कि नयाँ प्राकृतिक रूपमै सजग त होइन, ऊ नयाँ चिज चाहन्छ।
स्वतन्त्रको अभिव्यक्तिमा कतिको लगाम हुन्छ?
होइन, स्वतन्त्र एउटा मत हो कि जनमत हो, किन आखिर
होइन, स्वतन्त्र प्रतिनिधिको अभिव्यक्तिमा
हुन्छ? किनभने स्वतन्त्र धेरै मान्छे स्वतन्त्रै हुन्छ कि राजनीतिमा लाग्ने मान्छे त्यसैको दलको भजी लाग्ने मान्छे धेरै हुँदैन नि, मान्छे स्वतन्त्रै हुन्छ। म पनि स्वतन्त्र, तपाईँ पनि स्वतन्त्रै हो, कुरा भन्दै। तर के भने तपाईँलाई चाहिँ नि खासै त्यो स्वतन्त्र मान्छेहरूलाई त्यो स्वतन्त्र मान्छेले क्याच गऱ्यो भने हिजोको खराबहरूको पछि पछि लाग्दैन के हो, त्यहाँ फाइदा छ भनेको एजेन्डामा होइन। हामी बोल्यौँ, म कसैलाई जिताउँ भनेर आह्वान गर्दा पनि कसैले मैले भनेर भोट हालेँ, किन म आफू उठेको भए एउटा कुरा हो, अर्काले भनेर त म फेरि कुनै दलको मान्छे त होइन। तर यो मान्छे खराब छ भनेर हाल्यो भने 150-200 मत जान्छ, हार जिते अहिले 150-200बाट भइरहेछ भने फरक नजिकै एउटा भएर एकदमै राइभलरी छ, देखिरहेको छ ठुल्ठुला एकदम केही केहीको चाहिँ व्यापकै रूपमा छ, त्यहाँ सकिँदैन होइन।
नजिक नजिक नजिकबाट नजिक नजिकबाट
तर त्यो पनि सधैँ स्थिर रहन्छ भन्ने छैन जनमत। आवाज जब उठ्दै जान्छ नि त्यसरी बुद्धिजीवी स्वतन्त्र मान्छेहरूको पावर ठुलै हुन्छ कि हराउने जिताउनेमा। अब आफै जित्ने र हार्नेमा चाहिँ भन्न सक्दिनँ, त्यो आउँछ कि आउँदैन, तर अर्कालाई गर्ने मामलामा किङ मेकर त हुन्छ फेरि। त्यो मेरो अनुभव हो, जो म देखिरहेको छु। त्यसै गरी यहाँ अहिले नेपाल परिवर्तन भइरहेको छ राजनीतिक रूपमा।
इला
हिजो जस्तो सहज छैन कुनै मै हुँ भन्ने नेता पनि लगभग लगभग यिनीहरूको राति राति मलाई लाग्छ निद्रा सपना पनि ठिक देखाएको छैनन् यिनीहरूले।
भनेपछि रात दिनै बिग्रिन थालिरहेछ।
अब मेरो हाम्रो कन्ट्रोलबाट अब गाडी चलाउँदै गाडी ब्रेक पनि फेल भयो, स्टेरिङ पनि फेल भयो, अब गर्दा गर्दा घर घर घरको चक्का पनि फुत्किन लाग्यो, अन्त त्यो गाडी खाल्टोमा गइने हो कि भन्ने पिर चाहिँ छ फेरि। यी ठुला ठुला नेताहरू भन्नेहरू र त्यहाँका इमान्दारहरू झन् बढी पीडित छन्। म त युवाहरू सांसदहरूसित मेरो भेट हुन्छ होइन, भीम सर तपाईँ ठिक छ भन्नुहुन्छ कि उनीहरूकै उनीहरूको हाम्रो नेता हाम्रो भन्छ। किनभने हामी के भएर हामी जनता भएर बोलिरहेको छु नि, मैले के पाएको छु ल बताउनुहोस्, यो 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 सबैले मैले पाएको के हो, मेरो घरमा के सहज भयो हिजोभन्दा
सामाजिक प्रेस्टिज त टन्नै बटुल्नु भएको छ नि।
होइन, के भयो, गाली पनि कम टन्नै खाइन्छ, केही छैन। त्यो त अब हामी जस्तो मान्छेलाई त
इज्जतको पछाडि टाँसिएर आएको केही केही फोहोर होला नि त, गाली भन्ने कुरा फोहोर पनि नभनौँ, ए माया।
होला, त्यो फोहोर पनि होइन, त्यो माया पनि हो भन्छु। गाली पनि कसैको बारेमा सम्झिएर गाली गर्ने पनि बिचरा समय त दिएछ
त्यसो भए त्यो गालीलाई मलजल पुर्याउने एउटा खाद्य पदार्थ त्यो गाली मल हो, फर्टिलाइजर।
एकदम। त्यो चाहिँ नि त्यो मल हो, फर्टिलाइजर हो। त्यसले त्यसैले धेरै अश्लील अथवा परिवार टेकेर आमा गाली त्यस्तो त त्यो मान्छे भएनन्,
त्यो त हाम्रो नेपाली संस्कारभित्र पर्दैन पनि,
कसै पनि पर्दैन संसारको, नेपाली मात्रै पर्दैन, कहीँ पनि पर्दैन, त्यो त मानवीय संस्कारमै परेन नि।
मानवीय संस्कारमा पर्दैन,
यहाँ जस्तो के भने छाडा भएको हुनाले, यहाँ कानुन कमजोर भएको हुनाले, कानुनको पछि मान्छे नलाग्ने हुनाले, किनभने न्यायालय पनि त्यस्तै छ, पुलिस पनि त्यस्तै छ, वकिल पनि त्यस्तै, कसको पछि लाग्ने? एउटालाई केही सजाय दिनलाई दुनियाँलाई खुवाउनुपर्छ भन्दा पनि छोडिदिनुहोस्, उसलाई छुँदै नछुने त खर्च खुवाउनु त परेन। कहाँ कहाँ खुवाउँदै हिँड्नुहुन्छ? पुलिसलाई खुवाउनुहुन्छ कि वकिललाई खुवाउनुहुन्छ कि न्यायाधीशलाई खुवाउनुहुन्छ कि एउटालाई रिस उठ्यो भनेर सजाय दिन कम खर्च छ, छोडिदिनुहोस्। यो लगानीको हिसाबले त्यो बाटोमा लाग्नुभन्दा ए इग्नोर गरिदिनुहोस्, सक्यो।
नलाग्ने बेस।
किन फाइदै छैन यहाँ विदेशमा बेस सम्भव छैन, तपाईँलाई करोड करोड रुपियाँ जरिवाना ठोकिदिन्छ कि। इज्जत भनेको सबभन्दा दुईवटा कुरामा मान्छे छुट्दैन विदेशमा।
नेपालमा चाहिँ त्यो सिस्टम लागू गर्न केले रोकेको छ?
त्यो होइन, त्यो कस्तो भने कार्यान्वयन गर्ने क्षमता छैन कि। हाम्रो जो संस्कार संस्कृतिलाई बिग्रिन दियौँ नि एउटा परिवारमा,
अनि क्षमताविहीन मान्छे नेतृत्वमा कसरी पुग्छ?
अब त भोटले हो नि, लोकतान्त्रिक त गणित भयो, एउटा न एउटा त एक थान सरकार एक थान सांसद त पुग्नै पर्यो।
भनेपछि लिडर बदलियोस् नबदलियोस् मतलब भएन, तर भोट बदलिनु पर्यो अब,
भोट बदलिरहेको छ होइन, केही मान्छेहरूले सोचिरहेको अब अझै बदलिनुपर्छ।
होइन? र अझै बदलिनु पर्यो।
किनभने न त परिवर्तन हिजोकोलाई बलियो बनाउने किसिमले लाग्नुभयो भने हिजोभन्दा बढी दुःख पाउनुहुन्छ, क्लियर कुरा यति हो।
अब नेता बदल्नतिर नलागौँ,
नेता पनि नेता नबदली त त्यो नीति नै बदलिन्न, किनभने आखिर नेताले चल
होइन? भोट बदलेपछि त नेता बदलेला नि, होइन र?
नेता भोट बदलेपछि अब यस्तो हुन्छ,
जस्तै पुरानै नेतालाई गाली गरेर उसैलाई जिताएर अनि फेरि उसैलाई गाली गरेर बस्ने जुन एउटा प्रवृत्तिको विकास भएको छ केही समयदेखि, यो चाहिँ अहिले प्रेजेन्ट टाइममा चाहिँ केही चेन्जको परिवर्तनको सङ्केत देखिएको छ, तर यसलाई अझै मूर्त रूप दिनु पर्यो।
त्यस कारण चाहिँ पात्र फेर्नै पर्छ, पात्र नफेरे व्यवस्था फेरिँदैन। व्यवस्था भनेको संविधान फेर्ने के फेर्ने भने होइन, काम गर्ने शैली नै भएन। यो काम गर्ने प्रणालीलाई व्यवस्था भनिन्छ। व्यवस्था भनेको के भने अरेन्जमेन्ट भने हो नि। यो राजकाज चलाउने अरेन्जमेन्ट जुन छ कागजमा कानुनमा त्यो ठिक छ, त्यसलाई चलाउने जुन तरिका छ नि, एउटा गाडी ठिक छ, हवाईजहाज पनि ठिक छ, तगडा छ, सबै चलाउने नै तपाईँले विधि नै जान्नु भएन। तपाईँले पूजापाठ गर्नुहुन्छ, यो गर्नुहुन्छ, जथाभावी त्यो गर्नु, त्यसको त प्रभाव तपाईँलाई पर्दैन। पूजापाठ गर्दा विधि हुन्छ, सर्टेन मन्त्र हुन्छ, अग्नि यज्ञ कुण्ड बनाउँछ, त्यो पण्डितले मात्रै त्यसको विज्ञले मात्रै बनाएको अनुसार हिँड्ने भयो भने बल्ल त्यसको फाइदा हुन्छ। त ग्यारेन्टी छैन पुरै फाइदा हुन्छ, किन त्यो विज्ञ पनि कति विज्ञ हो भने जस्तै अब चाहिँ नि तपाईँको जुन व्यवस्था अथवा अरेन्जमेन्ट भनौँ न, व्यवस्था भनेको म अरेन्जमेन्ट भन्छु, यो कृषि मात्रै होइन, राज्य प्रणाली मात्र होइन, सबै काम गर्ने शैली, चाहे जुन कुनै संसारमा कुनै पनि व्यवस्था सबै ठाउँमा उचित सबै ठाउँमा खराब भन्ने हुँदैन, आफ्नो अनुकूलतामा व्यवस्था बनाएका छन्। त्यसकारण चाहिँ हामीले के हेर्नु पऱ्यो भने हामीले त्यो भित्रको बाहिर संरचना त एउटा छँदैछ, त्यो सञ्चालन गर्ने अरेन्जमेन्ट जो हो त्योमा चाहिँ नि फेर्नको लागि हिजोको मान्छेमा अक्कड बनाएको हुन्छ, हिजोको मान्छेमा त्यससित माया प्रीति बढी हुन्छ खराब कुराहरूप्रति, अनि त्यो हट्नु उसले हट्दाखेरि उसलाई घर परिवारमा विद्रोह हुन्छ, गाह्रो हुन्छ, समाजमा पनि उसको साथ साङ्गति सबै छोडिदिन उसले गर्दैन। उसलाई गराउने एउटा उपाय छ भने तपाईँलाई साँच्चै पनि यो हात काटेर फाल्नुपर्छ भन्नु आफै त काट्नुहुन्न, डाक्टरले काटिदिनु पऱ्यो, यहाँ तान्नु पऱ्यो, ब्लड स्लड ठिक्क पार्नु हो, त्यो जनताले गरिदिने हो कि हात साथ काटिदिनुपर्छ कि
भनेपछि हिजोका ती अकडियाका मान्छेहरूलाई हटाउन तपाईँले किन भूमिका नखेल्नु भएको?
होइन।
अहिले खुलेर कुनै पनि चाहिँ प्रतिनिधिलाई अथवा उम्मेदवारलाई चाहिँ सपोर्ट गरेको देखिँदैन, किन यस्तो?
यो अब यो कस्तो भने परिवर्तन
अहिले त तपाईँले चाहनुभयो भने त यता स्वतन्त्र पनि छ, उता युवा नेता
छ, छोरा छन्,
सुभाषजीको छोरा हुनुहुन्छ होइन, त्यो मात्र नभएर रासोपाका पनि युवै हुनुहुन्छ,
अरू पनि छन्, अरू पनि अब काङ्ग्रेसको पनि डम्बरजी युवा नै हो तुलनात्मक रूपमा।
काङ्ग्रेसका पनि युवा नै हुनुहुन्छ। ल पार्टीगत युवालाई छोडिदिउँ, स्वतन्त्रलाई जिताउँ भन्नुहुन्छ भने पनि डकेन्द्रजी हुनुहुन्छ।
यो भएन, यो त छन्। अब यस्तो छ, मेरो चाहिँ नि के भने मेरो नीतिमा काम गर्ने हो नि त मैले तपाईँको आफ्नो पनि मेरो एउटा आफ्नै दृष्टिकोण के छ भने अर्थतन्त्रको बाहेक अरू कुरा गर्नेलाई वास्ता गर्दिनँ म। अब धेरै कुरा गर्नुभयो, जसमा 7 दशकमा यस्तै गफ लाएर उडाइयो। अब तपाईँ अर्थतन्त्र विकास रोजगारीको कुरा गर्ने ठोस कुरा क्लियर कुरा गर्नु पर्यो। त्यो पुरानो दलले गरेको त म नपत्याउने भइयो नि त, यिनीहरू त हेर्दै आएको, यो त गफै लगाएर हिँडे होइन। अब नयाँले चाहिँ
भनेपछि युवै भए पनि पुरानो दलमा आबद्ध छ भने विश्वास छैन,
अझै छैन, किनभने त्यो भित्रको डिसिप्लिनले त्यसको केही दम चल्दैन। त्यस कारण भित्र युवाहरूको पनि कडा विद्रोह, पार्टी नै छोड्ने भने होइन, पुरा दबाब त्यहाँ जबसम्म मोबिलाइज हुँदैन सबै त तिनीहरू त्वम शरणम गर्छ बाई बाप भने जस्तो बुढाहरूको पनि चाकरी गरेर आफूलाई चाहिँ स्थापित हुने स्टन्टबाजी गर्ने भएसम्म त त्यो दलमा सुधार नआएको कारणै त्यहाँ युवा छैन भनेर होइन नि, ती युवाहरू निकम्मा भएर हो,
भएको युवाले प्रभावकारी काम गर्नु नसकेर।
केही गर्न नसकेर त्यस्तो भएको। अब हेर्नुहोस् तपाईँ अहिले अलि मोटामोटी हेर्नु काङ्ग्रेस हेरेर ठ्याक्कै थाहा हुन्छ कि
त्यो त गगनजी, विश्वप्रकाश शर्माजीहरूको कति विश्वास थियो।
हैसियत छैन नि त, छ।
अब जब महामन्त्री बनिसकेपछि हो,
अब गएर तपाईँ शेखरकै पछि लाग्नु थियो भने होइन, यसैको पछि तपाईँ लागि के अर्थ भयो भने एकछिन मैले शेखरजी राम्रो नराम्रो भने होइन, तपाईँ युवा र भनिरहेको छु, तपाईँले फेरि बुढालाई चमचरणमा कुरा गर्दै हुनुहुन्छ नि त। तुलसी सेटोलाको पछि लाग्दै हुनुहुन्छ, शेरबहादुरकै पछि लाग्दै हुनुहुन्छ भने अहिले पनि भन्दा त अब त्यो त जनताको त्यो जनता त्यसरी हिँडेको छैन, तपाईँहरूलाई मन पराउँछन्, तपाईँ उठ्नुभयो भने भोट पनि हाल्छन्, जिताए पनि भन्दैमा तपाईँको पार्टीलाई मन पराउँछन् सबै मन पराउँछ होइन है। यो खालको पार्टी नै तपाईँले सही ढङ्गले चलाउनुमा तपाईँले त्यो हस्तक्षेपकारी भूमिका खेल्न सक्नु भएन भने तपाईँले पार्टी कमजोर भएपछि तपाईँहरू त फेरि तपाईँहरू पनि कमजोर हुन्छ।
भनेपछि पछिल्लो समयमा पार्टी सक्षम युवा पार्टीबाट उठे पनि त्यो पार्टीको विगतको कामको आधारमा उसले नजित्ने सम्भावना छ।
विगत अथवा उसको कार्यपद्धति त्यसको काम गर्ने सिस्टममा पुरै डिक्टेटरसिप छ।
कार्यपद्धति सिस्टम
मैले भनिहालेँ, लोकतन्त्र छैन नि पार्टीभित्र, कुनै पनि पार्टीमा लोकतन्त्र छैन।
अझै पनि लोकतन्त्रकै लागि लडेर आएको पार्टीहरू हो।
यही उल्टा छ, अर्कालाई लोकतन्त्र, देशलाई चाहिँ लोकतन्त्र, पार्टीभित्र कुनमा लोकतन्त्र भन्नु। ओलीजीको कुरा काटेर कोही बस्नु पाए त्यहाँ?
उदाहरण भीम रावल
अलिकति काङ्ग्रेसमा छ भए पनि निर्णय के छ, निर्णायक त सक्नुहुन्न। माओवादीमा त प्रश्नै गर्दैनन्, बरु छोडेर हिँड्छन्, नयाँ नयाँ हुन्छन्, तर प्रश्न गर्दैन प्रचण्डमाथि।
टुक्रा टुक्रा हुन्छ।
भने के हो त त्यो? यी नेताहरूले जसरी हुन्छ आफू कार्यकर्ताहरूलाई एउटा एउटा ठाउँमा राखेका छन्, ती कार्यकर्ता राखेर तिनीहरू चाहिँ त्यहाँबाट मुक्तै छैन। त्योबाट मुक्ति गर्न साथ उनीहरूको घरको भुइँ जग पनि हुँदैन, टाउको पनि हुँदैन भन्ने डर छ र त्यस्तो देखिएका पनि छन्, अस्तित्वहीन भएका पनि छन् होइन। राजनीति गरिसकेपछि अस्तित्वहीन भएर बस्नु पर्नेको जस्तो पीडा केही पनि हुँदैन। हामी जागिर खान्छौँ, 58 वर्ष 60 वर्ष 30 वर्ष पुगेपछि निस्के हामीलाई केही पनि चिन्ता छैन। राजनीतिबाट पदबाट निकालिदिएपछि तपाईँ सोध्नु होला तिर त बौलाइसकेको हुन्छ।
त्यति धेरै पीडा हुन्छ।
राजनीतिभन्दा नसा बढी कडा नसा केही पनि छैन विश्वमा, किनभने ऊ ब्रह्मनालमा पुग्दासम्म पनि उसले सत्तै खोज्छ।
भनेपछि हामीले चाहिँ भिम सरलाई राजनीतिको त्यस्तो गहिरो नसा लागेको चाहिँ कहिले देख्न पाउँछ?
लागै छैन, लाग्दैन।
होइन, कहिले देख्न पाउँछ भन्ने कुरा
मलाई चाहिँ नि तपाईँहरू उठ्नुभयो भने मैले तपाईँहरूलाई भन्ने हो, मलाई लाग्दैन।
भनेपछि तपाईँ आफै फिल्डमा जाने भन्ने चाहिँ छैन।
यो तपाईँ के भन्छ नि, महादेव गाँजा खान्छ गाँजा खाने भनेको महादेव कहिले पनि खायो, महादेव जहिले पनि नसामै हो।
तपाईँको नजरमा आर्थिक केन्द्रित भएर कुन क्यान्डिडेटले चाहिँ मुद्दाहरू लिनुभएको छ यो जुन
अझै मैले देखाएको छैन होइन, मैले सबैको पढाएको छैन, तर मैले त्यो एउटा सांसद भएर सांसदको चाहिँ एक्जिक्युटिभ पद नभएको हुनाले धेरै ठुलो पनि गरेन, तर पार्टीले भनिदिनु पऱ्यो नि त्यसमा। पार्टी सिस्टममा त क्यान्डिडेट त एउटा पात्र हो नि त उठेको होइन, त्यसको व्यक्ति त चाहिन्छ, स्थानीय जनताले त भोट त उसलाई हाल्छ, तर पार्टीले त्यो सब ओन गर्नुपर्छ। म त्यो त्यस्तो केही पनि देख्दैन। तिनवटा ठुल्ठुलो चार पार्टीको त अलिकति नयाँ एजेन्डा भनेको राप्रपाको, त्यो पनि पुरानै एजेन्डा, धेरै पुरानो एजेन्डा हो त्यो, रिन्यू गरेको एजेन्डा हो होइन।
रिन्यू गरेको
एजेन्डा राजसभाहरूको परिवर्तन पछि त भए हिजोकोलाई विस्थापित गर्नलाई आउनै पर्छ। स्वतन्त्र चाहिँ नि अहिले स्वतन्त्र भनेको खासै यो राजनीतिक व्यवस्था यताउता सबैमा चाहिँ नि तपाईँले चाहिँ परिवर्तनको एउटा सन्देश दिन्छु नभएर पहिचानको सन्देश दिन्छु भनेर आएको हुनाले त्यो पनि मलाई चाहिँ खासै अपिल गरिरहेको छैन। मेरो आफ्नो त के हो भने रोजगार के कसरी हुन्छ, अर्थतन्त्र कसरी उन्नति हुन्छ, त्यो दलले पार्टीले चाहिँ क्लियर कट चाहियो। मैले एउटा एजेन्डा यसमा लगातार लिएको के हो भने गाँजा र जडीबुटीमा डिक्लेयर गरेर जानुहोस्, 2-3 वर्षमा खरबौँ रुपियाँ कमाइन्छ। हरेक व्यक्ति 2 वर्ष 3 वर्षमा लखौँपति बन्छ, हरेक फ्यामिली गाउँको। भन्नु त मैले भन्दै आएको त्यो ठाडा रूप कडा रूपमा उठाउने अलिक ठुलो दलले उठाइदियो हुन्थ्यो भने हो, ठुलो दलले नउठा जसले उठाइदियो हुन्छ त्यसलाई चाहिँ नि गर्नुपर्छ है भन्ने बेला आउन बेर लाग्दैन, अझ बिस्तारै बिस्तारै जाँदै जाँदा।
देशलाई नै आर्थिक रूपमा कायापलट गर्ने जुन गाँजा र जडीबुटी छ, यो ठुला दलले सुनेको छैन कि सुन्न मान्दैन कि के हो यो?
अब यस्तो छ, यो यिनीहरूले हामीलाई भोट नहालेर कहाँ जान्छन्? अब हामीले तिमीलाई जे गरे पनि तिमी चाहिँ कहाँ गए मछली मेरै ढडिया भने जस्तै होइन, थाहा छ कि ठुला दलले जनतालाई मतदातालाई त्यो कुरा चाहिँ तपाईँले हरेक चुनावमा नेपाली जनताले त्यो देखाउनु पऱ्यो। अमेरिकामा पनि तपाईँ ठुला हेर्नुहोस् त, एउटा दललाई फालिदिन्छ, अर्को दललाई ल्याउँछ, अर्को दललाई फालिदिन्छ, अर्को दललाई, होइन तपाईँको त्यहाँ देखिन्छ नि एकदमै दुईवटा दल छ तर क्यान्डिडेट त एकदमै आकाश पताल दल छ, दलीयता नै हुँदैन कि त्यहाँको क्यान्डिडेटमा।
ल नेपालकै सन्दर्भमा पनि ठुला त ठुला भयो, उनीहरूले त अब पेलेरै जाने ठेलेरै जाने नीति लिएको होला। अहिले पछिल्लो समयमा आएका नयाँ र स्वतन्त्रले पनि यतापट्टि किन ध्यान नदिएको
मलाई लाग्छ गरिरहेका छन् होइन।
गरिरहेको,
त्यो एउटा निर्णायक म
तर एजेन्डै बनाएर चुनावी एजेन्डै चाहिँ किन बनाइरहेको छैन?
त्यो चाहिँ नि उनीहरूलाई लागेन होला कि त्यो जुन चुनाव क्षेत्र छ त्यहाँ आवाज जनताको छैन कि मलाई थाहा छैन। म त राष्ट्रिय कुरा गरिरहेको छु नि त। एउटा सांसद संसदमा आउँदा त्यसले जस्तो तपाईँ अहिले देख्नुहुन्छ आवाज उठाउने स्वतन्त्रमा अमरेश कुमार सिंह हुनुहुन्छ, अरू त खासै उहाँले अब चुनौती देखेर किटानै गरेर बोल्दै हुनुहुन्छ, त्यो त खतरनाक हो होला र बोल्नुभयो होला
हो, भ्रष्टाचार विरुद्धको चर्को आवाज, प्रमाणकै कागजी प्रमाणै पेस गर्न सक्छु भनेर एकदम दाबीका साथ बोलिराख्नु भएको छ।
भनेर दावी चुनाव चुनौती दिँदै हो। एउटा सांसदले पनि फरक पार्छ है एजेन्डामा। तपाईँ अहिले अरूको कुरै सुन्न छोडे, एकजना दुर्गा प्रसाई लागेका छन्, माथिदेखि तल सांसदै भएन भने थर्काइरहेको छ। यो भनेर यो कुरा के भने जब मान्छेको मत छ, मैले अघि भने राजनीतिक दलका नेताहरू जनता अलग अलग फाँटमा छन्, दुई नदीका दुई किनारा भोट हाल्छन् तपाईँलाई, नसोच्नु भोट तपाईँको एजेन्डालाई हालेको। तपाईँ कुनै न कुनै राजनीतिक खेलमा यताउतामा कुनै न कुनै बाध्य परिस्थितिले एउटा सङ्गठित हुने, एउटा सङ्गठित हुँदाखेरि आफूलाई सुरक्षित महसुस हुने कारणले मान्छेहरू एउटा दलमा लागेका छन्। अब बाहिरतिर त तपाईँ दलमा कोही पनि लाग्दैन, एजेन्डामा लाग्छ। अब एउटा दलमा यो छ, अर्को दल अर्को राष्ट्रपतिको एउटा एजेन्डा क्यान्डिडेट निस्क्यो भने त्यो दलले भोट हाल्छ, खुल्नेहरू नखुल्नेहरू गुपचुप हाल्छन्, लास्टमा उसले एजेन्डामा भोट हाल्छ, चिन्ने। त्यो त नेपालमा भएको छैन। अहिले एजेन्डा भोट हाल्नु भएको तपाईँ अचम्म अचम्म पर्नुहुन्छ। एकदम राम्रो काम गर्नेहरू हारेका छन्, राम्रो काम गर्दै अहिले जुनको वा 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 गर्छौँ हामी अहिले गरिरहेका छौँ, ती दल त पत्ता साफ भएको छ। एजेन्डाले जितिदियो भने क्लियर भयो। मैले यो एजेन्डा तपाईँ राम्रो काम गरेर आउँदाखेरि पनि जनताले पत्ताएन है भन्नेमा किन पत्ताएन भन्ने प्रश्न उठिरहेको थियो कि मैले प्रश्न भयो, तपाईँ सोसियल मिडियामा कमजोर हुनुहुन्छ। जति जे गरौँ लोकप्रियता र मान्छेको मुडलाई स्विङ गर्न सक्ने क्षमता चुनावको नजिक नजिक छैन भने चुनाव जितिँदैन।
चुनाव जितिँदैन, स्विङ गर्न सक्नु पर्यो।
स्विङ गर्न सक्नु पऱ्यो नजिक नजिक पुग्दा, त्यो एउटा ठुलो माध्यम छ सोसियल मिडिया हो।
अगाडिदेखि नै बोलेर कराएर हुनेवाला केही छैन।
त्यो हुनेवाला मैले यो काम गरेँ भन्ने पनि हुनेवाला छैन,
पब्लिकले त जज गर्न सक्ने ल्याकत राख्दैन अझै।
होइन, मतलबै गर्न छोड्यो। अब यो गफ लगायो हुने केही भएन नि, भएन नि त घरमा केही। आज तपाईँले भन्नु न दुई तिनवटा कुरा, काठमाडौँमा तपाईँ अहिले राम्रो सडक चाप्चु कसले बनाएको भने बाबुराम भट्टराई हो। अब गाली पनि खाएका थिए। यत्रो 18 घन्टा लोड सेडिङ त के माओवादी सरकार हुँदा गरेको, जनार्दन प्रचण्ड के अहिलेका कुलमान।
हो, कुलमान घिसिङ।
अब यस्तो गर्न थालिसक्यो कि यो त केही नै गरेको थिएन। काठमाडौँ भ्याली त बागमतीबाट उनीहरूको पत्ता साफ गराइदियो।
यो यस्तो यस्तो घटना हेर्दै गर्दा, मूल्याङ्कन गर्दै गर्दा पब्लिकले खोजेको चाहिँ के हो?
यो के यो हो हट्यो
18 घन्टाको लोड सेडिङ पनि हट्यो। अब रोडको जुन मोडालिटीको अघि कुरा गर्नुभयो त्यो चेन्ज भएर आयो होइन।
हो।
अनि यो कुराहरू देख्दा देख्दै पनि पब्लिकले गाली नै गरिरहेछ भने पब्लिकले खोजेको चाहिँ के रहेछ?
अब यस्तो हुन्छ के तपाईँको यो सचेत पब्लिक के भने यो सब काम तिम्रो गर्नै पर्ने काम थियो, गर्यौ, के ठुलो कुरा गर्यौ,
ए भनेपछि त्यो काम गर्नै पर्थ्यो, गर्यौ, त्यसमा बढी ठुलो हुनु पर्दैन।
गर्नै पर्थ्यो तिमीले गर्यौ, के ठुलो गर्यौ? पुलिसले चोर पक्ड्यो भनेर त्यसलाई चुनाव जिताइदिने
ए पुलिस चोर पक्रिनकै लागि हो।
यही कुरा
अब पुलिसले चोर पक्रियो त हामीले किन तिमीलाई जय जयकार गर्ने, अब खुरुखुरु काम गर न
गर्ने। सिआइबीले के के गर्यो त गरेर गर्यो, म त कुनै जयजयकार गर्दा हिँडा हो। हिजो चोरहरूलाई छुट दियो, अहिले चोरलाई कमसेकम ए थर्काए जस्तो भएको हुनाले भयङ्कर ठुलो उपलब्धि त केही पनि होइन हो त।
भनेपछि पब्लिकले काम होइन जिम्मेवारी खोजिरहेछ।
जिम्मेवारी खोजिरहेछ र यो अब अगाडि यस्तो खराब गर्ने मान्छेहरूलाई छोड्दैन, देखाऊ।
काम नदेखाऊ, जिम्मेवारी देखाऊ, म जिम्मेवारी छु भनेर प्रमाणित गर,
र तिमीले आफ्नो जिम्मेवारी गर्न भनेको यति चोर पक्ड्न तिमी भनेर आएको त होइन होला, देशलाई उन्नति गर्छु, रोजगारी दिन्छु, देशलाई उन्नति गर्छु। अब उनीहरूको 90% समय चोर पक्ड्नेमै लगाएर हिँडिरहेको छ। मानिलिउ चोर पक्रेर त हुन्छ के, जनतालाई हुन्छ कि? एकछिन बताइदिनुहोस्, यहाँ अर्थतन्त्र के हुन्छ, तब रोजगारीमा के हुन्छ चोर पक्रेर? यसो सोद्धाखेरि गएर तपाईँको समय नै सबै त्यहीँ गयो। राजाको सारा स्रोत, के अदालतको सारा स्रोत, पुलिस, वकिल, अब बुद्धिजीवी, पत्रकार सबै त्यतै लगाएपछि काम कसले गरिदिरहेको छ यहाँ त? अरू 10% समयलाई तपाईँले देश विकास र सबै गर्छु भन्नु 10%मा लगाएको त होला नि। त्यो यो कारण के हो भने अरू देशमा यस्तो हुँदैन, चोर पक्रिने समाचारै हुँदैन। उही राष्ट्रपति नै चोर रहेछ, प्रधानमन्त्री चोर रहेछ मात्र समाचार हुन्छ।
त्यो चाहिँ समाचार भएन,
चोर त चोरै हो, पक्ड्यो ठिकै, छोडिदिने पनि छ चलन। तपाईँ क्यालिफोर्निया राज्यमा, क्यालिफोर्निया स्टेटको अमेरिकाको कुरा, खाना नपाएर डिपार्टमेन्ट स्टोरमा गएर कसैले चोर्यो भने खायो भने त्यसलाई पक्ड्न पाइँदैन, पाइँदैन।
उसलाई पक्रिनु पाइँदैन,
खाना नपाएपछि त उसले चोर्छ भन्ने मान्यता राख्छ कि। अब ब्याङ्कले लुट्छ, बन्दुकै हान्छ भएन, चोर्छ। चोर त सानो कुरा हो नि, खाना पाएको छैन पाउरोटी यत्रो चोर्यो भने चोरेको त हो, सबै देखियो, कानुन त हो, छोडिदिने भन्छ कि पुलिसले छोडिदिन्छ। कानुन पनि त्यस्तो छ भने देश कस्तो भने के गरेको तपाईँले भन्दाखेरि चोर पक्रिरहेको छ अहिले हो अलि, त्यही पनि छानी छानी कुन चोरलाई पक्ड्ने, कुनलाई नपक्ड्ने, कुनलाई मुद्दा लाने देखिन्छ नि त। यसैलाई भयङ्करै ठुलो उपलब्धि यस्तो गर्छ। भोलि हिजो नभएकोमा त हो, हेर्नुहोस्, हिजो खानै नभएको महिना दिन खान नभए एक दिन भए पनि एक साथ खानिदियो भने त उसकोले त खाएकै भयो। उसले त बल्ल जिन्दगी एक महिनामा खाना पायो भन्दा उसको सन्तुष्टि एक महिनाको सन्तुष्टि एकै दिनमा लिन्छ। तर हो के त्यो फेरि भरे कसरी खाने, भोलि कसरी खाने, त फेरि उति नै छ। यो मैले हेरिरहेको छु, जुन हामी मिडियामा यताउतामा मान्छे हामी अल्झेका छौँ, खासै एजेन्डामा अल्झेको छैन,
अझै पनि एजेन्डामा छैन।
कोही पनि अल्झेको छैन।
अहिले यो
त्यसमा तपाईँले एजेन्डा किन हो भने उनीहरूलाई पनि थाहा छ कि यो एजेन्डाले मात्रै चाहिँ चुनाव जितिन्न भन्ने थाहा छ।
चुनाव जितिँदैन। इलामकै कुरो गर्दाखेरि राष्ट्रिय एजेन्डा कुन दलले कुन क्यान्डिडेटले बोकेको देख्नुहुन्छ? त्यहाँ त अहिले
मैले त्यति राम्ररी हेरेको छु, तर मलाई पत्यार लाग्दैन कि किन
जातीय कुरा जस्तै पहिचानका कुरा यो त्यो त्यो भनिरहेको छ, तर वास्तवमै देश विकासका मुद्दाहरू स्ट्रङली कसले लिएको छ त्यहाँनिर?
यस्तो भयो। यो परिवर्तन खोज्नेहरूले चाहिँ नि अब उनीहरूको अलि सहज छ।
अहिले हेर्दाखेरि त एकअर्काले गाली गरेर गालीको आधारमा अगाडि बढे जस्तो चाहिँ देखिन्छ।
हो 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 हो, बस अर्काको कमजोरी देखाएर आफूले चाहिँ नि साखुल्ले भन्ने, त्यही भएर इमोसनली भोट पाइन्छ कि भन्ने त हो। तर एउटा कुरा के बुझ्नु भने परिवर्तनको पक्षमा छन् है देशभरिका जनता। बाध्यतावश भोट हाल्ने बेलामा स्विङ गर्ला, म त्यस कारण चाहिँ भोटको मामला म ठ्याक्क अहिले के भन्न सक्दिनँ। परिवर्तन र तपाईँले एजेन्डा उचालेर पुरानो दलले एउटा सांसदको कमी भएको कारणले चाहिँ नि एजेन्डै पास नभएको पनि होइन कि। के बुझ्नु पऱ्यो भने यो गफ धेरै नलगाए पनि हुन्छ। तिमीलाई एउटा सांसद त्यहाँको इलामको नभएर तिम्रो त्यसै यो एजेन्डा पुरानो दलको एजेन्डामा नलाग, एउटा भए पनि ल है मेरो अब एक रोपनी जग्गा गुम्यो भन्दाखेरि जग्गा त उता 100 रोपनी होला, बिना फकमा एक रोपनी खाइदियो भने अर्कोले त्यो 100 रोपनी 99 रोपनी जोगेछ भनेर उसलाई खुसी हुँदैन कि एक रोपनी गुम्यो भनेर पीडित हुन्छ नि। त्यस्तै त्यो सांसद हुने हो त्यहाँको।
सिम्बोलिक रूपमा बुझ्नु पर्यो।
एकदम सिम्पली बुझ्नुभयो, केही पनि त्यहाँकोले कुनै
प्रदेश नम्बर 1 मा एउटा सांसद स्वतन्त्र नभएर पहिचानको मुद्दा अघि नबढेको चाहिँ होइन।
होइन
पहिचानको मुद्दा बढ्नु पर्थ्यो भने बढिसक्थ्यो, भइसक्थ्यो र एउटा स्वतन्त्र सांसदलाई कुरेर बसेको चाहिँ होइन,
भइसक्थ्यो, भइसक्थ्यो होइन। चाहे स्वतन्त्र होस् चाहे दलबाट आएको होस्, उसलाई कुरेर यहाँ काम नभएको होइन,
चाहे दलगत होस्। राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद इलामबाट नभएर पनि होइन,
होइन। ऊ त बसिरहेको छ त्यत्रो सरकार, चार चारवटा सानो दल सबै मन्त्रालय ठुल्ठुलो मन्त्रालय लिएर बसिरहेको छ यो। तर कुरा के हो भने यहाँ तपाईँसित कति सांसद छ भन्यो भने तपाईँसित 2/3 सांसद त कन्फिडेन्स लिने क्षमता छैन भने त अर्थहीन भयो नि त,
एउटा दुईटा यो त्यो त्यो छैन।
भएन। अब भनौँ काङ्ग्रेसको के हैसियत भयो, सबभन्दा ठुलो दल,
एउटा व्यक्तिले जित्छ, सांसद हुन्छ, क्षेत्र नम्बर 2 को चाहिँ प्रतिनिधि हो भन्छ, त्यतिमै सीमित,
उसले पार्टी हत भए उसलाई चाहिँ नि त्यहाँ पार्टीका ठुला ठुला नेता त्यहाँ गएर सबको अगाडि बाचा गर्छन्, अलिकति प्रतिबद्धता पनि हुन्छ, जब भोलि गाली खाइन्छ नि त काम गरेन भने त्यसको चाहिँ लोड त छ, पाइन्छ। जित्ने जसले जित्छ त्यहाँ त केही भनेको होला जनताको अगाडि। अब जनता पनि के भने स्मरण शक्ति यति कमजोर छ कि त्यो बिर्सिहाल्छ।
बिर्सिहाल्छ,
हामीले भन्छ यो कुकुरलाई तपाईँ कुकुरको हुन्छ कि सबभन्दा ढ्याङ्ग हान्नुहोस् उसलाई चाहिँ दुख्छ कराउँछ अरे, उसको धेरै मिनट हुँदैन स्मरण शक्ति। अनि फेरि त लुसुक्क गोद्न हान्ने लागि नजिक खुट्टा मुनि आएर बस्छ कि।
फेरि आइहाल्छ।
नेपाली जनता लगभग त्यसै गरी यसै तालिम प्रशिक्षित गरिदिए कि यसलाई चाहिँ नि त्यो निमेष मात्रै छ, मेमोरी छैन। त्यो चाहिँ नेतालाई थाहा छ कि चतुर नेताहरूलाई के थाहा छ भने कसरी खेल्ने जनतासित भोटको बेलामा भने यिनीहरूलाई थाहा छ। अनि उनीहरूले एकदमै दादागिरी देखाएका त्यो कुरालाई चाहिँ लगातार विकल्पका युवा, स्वतन्त्र युवा अरू अरूले चाहिँ चुनौती दिए आएन भने यिनीहरूमा चाहिँ नि त्यस्तो मान्छे त्यहाँ असल राम्रो गर्छु मान्छेहरूले पनि त्यहाँ चाहिँ नि ऊ रहन्न, अस्तित्व रहन्न। त्यो कारणले हामीलाई महत्त्वपूर्ण छ चुनाव।
भनेपछि विचारका आधारमा, स्मरण शक्तिका आधारमा चाहिँ कुकुर स्वभाव भोटरहरू
एकदम मैले त्यो अब नराम्रो भन भने कुकुर त एकदम एकदम my dear प्राणी हो नि, त्यो जस्तो माया गर्ने वफादारमा त माया पनि गर्छ, कुकुरले जस्तो माया कुनै प्राणी।
हो, वफादार वफादार। तर चुनावी एजेन्डामा चाहिँ विस्मरणको स्वभाव चाहिँ कुकुर बराबर हो।
विस्मरणको कुरा हो, विस्मृतिमा जाने के एकदम हामी नेपालीको है मान्छेको होइन।
भोटर भनिसकेपछि अब
अब इलामको कस्तो छ हेरौँ न त। इलाम भनेको त पहिलेदेखि एजुकेटेड ठाउँ हो, एकदमै फर्टाइल।
एजुकेटेड ठाउँ हो त नि।
त्यहाँ त के कति 5 अ 6 अ के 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 भन्दै आएन, अहिलेसम्म हारेकै थिएनन्।
सुभाष नेवाङ कति तेजिलो व्यक्तित्व हुनुहुन्छ,
त्यो झलनाथ खनाल नेता कम कम थियो त त्यहाँ, किनभने जति नेता त ठुलै थियो नि त, झलनाथ खनाल र अर्को सुभाष नेमाङ त धेरै लामो समयदेखि, अहिले झलनाथ खनाल हारेको, देशको प्रधानमन्त्री भएको, सभामुख भएको, कुनै नेताको कमी त भएको ठाउँ होइन। तर भइदियो के भने इलाम भनेको सचेत र डाइभर्स जिल्ला हो, अरू पनि हो, त्यहाँ चाहिँ नि अझै सजिलो छैन। पढेको हुनाले, धेरै एजुकेटेड भएको हुनाले त्यस कारण धेरै तपाईँले भने जस्तो नेतालाई तिमीले एउटा एक थान सांसद बनाएर पठाइदिने होइन। अलि अब नचिनेको भन्दा चिनेकै ठिक छ। कहिलेकाहीँ के हुन्छ भने भूतलाई तपाईँले दोस्ती गर्नुभयो भने कुन भूत ठिक, चिनेको भूत ठिक कि नचिनेको भूत ठिक भनेको चिनेको भूत लिनु दोस्ती गर्नुपर्छ क्या, किन चिनेको भूतको बानी बेहोरा थाहा हुन्छ, नचिनेको भूतको बानी बेहोरा तपाईँले खाइदिइहाल्छ त्यसले।
भूत। तर भूत त भूतै हो भन्ने कुरो पनि त बिर्सिनु भएन होला नि त।
भूत त भूत होइन, यस्तो छ, भूत भूतमा छान्नु पर्दाखेरि के गर्छ बिचरा, 2 दिन भए पनि चिनेको भूतबाट त जोगिने उपाय पनि आउँछ नि, नचिनेको त जोगिने उपाय थाहा हुनु, डिफेन्स थाहा हुनु पऱ्यो नि। डिफेन्सको दृष्टिकोणले चिनेको भूत ठिक छ भने त भूत त भूतै हो, भूतबाट मुक्ति त हो नि। तर के गर्नु, मुक्ति नहुँदासम्म, व्यवस्थापन गर्दासम्म, त्यो दिन नआउँदासम्म त भूतसितै सँगै सहकार्य गर्नु परेको मात्रै हो। त्यो मलाई के लाग्छ भने इलाम इन्ट्रेस्ट सबैलाई छ, के भने पुरानो दल खस्किन्छन् कि हिजोको ऊ मेन्टेन गर्छन् भन्ने मात्रै एजेन्डा, यहाँ कसले जित्छ भन्ने होइन,
जित र हारले त्यति ठुलो तात्विक परिणाम केही ल्याउँदैन।
के छ
पुरानो दलले आफ्नो साख जोगाउँछ जोगाउँदैन त्यो महत्त्वपूर्ण कुरा हो।
बस।
स्वतन्त्रले आफ्नो जितलाई निरन्तरता दिन्छ दिँदैन त्यो महत्त्वपूर्ण भयो। अनि कुनै दलमा आबद्ध नभइकन स्वतन्त्र व्यक्तिले जित्नुपर्छ भन्ने आवाजले कतिको ठाउँ पाउँछ त्यति मात्रै हो।
त्यो पनि हो। अहिले अलिकति त्यसमा दुईवटा छ, स्वतन्त्र अथवा वैकल्पिक शक्तिहरू छ नि, लगभग एउटै मनस्थितिका धारकाहरू हुन् कि त्यहाँभित्र पनि अब है कम्पिटिसन जस्तो भइदियो, योभन्दा अगाडि थिएन अलि। त्यस कारण चाहिँ नि अन्तिम क्षणमा, चुनावको अन्तिम क्षणमा स्वतन्त्र त वैकल्पिक धारकाहरूले एउटा चाहिँ नि एउटा समझदारी गऱ्यो भने पुरानोले जित्दैन, नयाँले जित्छ।
नयाँले जित्छ
त्यो छ मात्र एक। दोस्रो कुरो रासोपालाई बेनिफिट छ।
कसरी
कसरी छ भने रासपा त के भने त्यो हिजोको विरासत यताउता छैन, उसको सांसदहरू लिमिट सांसदहरू छन् होइन। उसले चाहिँ नि जसलाई म मन्त्री बनाइन्छु, तिमीले यहाँबाट जित्न साथ मन्त्री बनाउँछु म भनेर त्यो घोषणा गर्न साथ ऊ मन्त्री बन्छ कि। तर एमाले काङ्ग्रेस यिनीहरूले मन्त्री बनाउँछु भनेर हुँदैन। त्यहाँ पार्टीमा जमानादेखि त्याग गरेका, बलिदान गरेका, दुनियाँ गरेकालाई केही नगर्ने अनि भर्खरैको फुच्चे केटोलाई लाइनले गर्ने भनेर त्यहाँ चाहिँ नि त्यो बवाल भएर त्यसले मौका पायो। ठुलो दलमा त्यो युवाहरूले अवसर नपाउने कारण यही हो। तर अब केही युवा छ भने नयाँ दलमा गयो भने मन्त्री त भोलि नै खाइदिन्छ। अब सांसद भएको भोलि अहिले पनि चाह्यो भने 6 महिनासम्म, अहिले त चुनाव आचार संहिता लाग्ला, अहिले ठोकिदिन सक्थ्यो,
भनेपछि रासोपाको त्यतिसम्म चाहिँ छ
प्ले गर्न सक्छ कि उहाँ भाषणमा यहाँ जित्न साथ त मन्त्री बनायो भने त इलामलाई पनि त मन्त्री चाहियो होला नि त। मन्त्री भएन तपाईँको स्रोत साधन पहुँच दुनियाँबारेको कुरा भन्नु होला नि त।
हो। त्यसपछि एजेन्डा अगाडि बढाउने, के गर्ने, छलफल गर्ने,
र अब तपाईँ सांसद भएर त्यहाँनिर कुर्लिरहने, त्यो पनि संसद चल्नै दिन्नन्।
संसद चल्नु दिँदैन।
अब यहाँ प्रतिपक्षी भयो कि संसद चल्नै नदिने भएपछि त्यो सांसद भनेको के अर्थ भयो? न बोल्न पाए, पत्रिकामा बोल्ने, टेलिभिजनमा बोल्नलाई संसद किन चाहियो यत्रो खर्च गरेर महिना?
तर स्वतन्त्र सांसद चाहिँ डेकेन्द्र थेगिमले जित्नुभयो भने कोशीको नाम परिवर्तन गरेर पहिचानमा आधारित नाम राख्ने, पहिचानवादीहरूलाई चाहिँ अधिकार दिलाएर छोड्ने, यो एकदम कटिबद्ध आवाज सुनिन्छ नि त्यहाँनिर।
अनि यो त सबै गणितले हो नि, गणितले त्यो त्यसले भएर के गरी गर्नुहुन्छ त भन्नु न।
ए गणितले हो
उहाँले ल गणितले गर्ने होइन, 66 कति दुई तिहाई चाहिएन, अनि कहाँ हो एउटा सांसदले गर्ने भए त पहिले पनि त संसदमा भयो के अरे पहिचानको मुद्दा उठाउने अहिले पनि छन् नि, सांसद छैन र छ नि, दुई तिहाई नभएर नभएको हो छैन।
चाहियो त भनेपछि
माओवादी त अस्तिसम्म उठाइरहेको हो नि होइन,
उसको त माओवादी जन्मिँदाको समयदेखिकै एजेन्डा हो नि अहिलेसम्म हो।
किन उसैको हो, अहिले पनि छ माओवादी नै हो यदि ठुलो दलमा कुरा गऱ्यो भने। तर अब काङ्ग्रेस र माओवादी र अस्ति माओवादी र काङ्ग्रेस मिलेर सरकार बनाए, अहिले एमाले र ऊ बनाए, त्यहाँ त संयुक्त क्यान्डिडेट पनि भयो भने के हो त त्यो? त्यति ठुलो तात्विक फरक पर्दैन। तर यो आन्दोलन हो नि, यो आफै राजनीति मुद्दा पनि हो। राजनीति ठिक मुद्दा हो कि होइन त्यो अर्को पक्षमा छ, जनताले भन्छन्, जनताले पटक पटक भन्लान्। त्यस कारण अहिले चाहिँ पोलराइज हुने बेला मैले के देख्छु भने पहिचान भनेको सर्टेन जनजातिहरूको मात्रै कुरा हो। अब जनजातिहरू डिभाइडेड छन्, अब गैर जनजातिहरूले पहिचान मुद्दालाई किन भोट हाल्छ?
पहिचानको मुद्दामा पनि मत विभाजित हुन्छ।
जनजातिले हाल्ने भयो हाल्यो भने पनि गैर जनजातिले त हाल्ने त मैले जसरी पोलराइज भएको छ पूर्वतिर
गैर जनजाति त लगभग 30% हाराहारीमा होला।
छ, छ। अब जनजाति पनि त्यस्तै 30 जस्तो छ, 35 जस्तो छ होइन।
हो।
तर त्यो एक हो छैन नि त, सबै दलमा त्यस्ता छन्।
अब दलगत रूपमा पनि मत विभाजित हुने भयो,
हुने भयो
जनजाति र गैर जनजातिको हिसाबले पनि मत विभाजित हुने भयो।
हुने भयो। अब त्यो हिसाबले नेपाली काङ्ग्रेसको क्यान्डिडेट, किनभने अब पहिचान सबै जनजातिले पहिचान माने त पनि छैन।
छैन।
तपाईँ त्यहाँ देखिन्छ सबै जनजातिले धार्मिक यो निरपेक्षता मानेको पनि छैन। मानेको भए त एमाले र काङ्ग्रेसमा त कुनै जनजाति बस्दै नबस्नु पर्ने
मानेको भए राजेन्द्र लिङ्गदेन कसरी जन्मिनु भयो?
जन्मिन्थ्यो।
मलाई ब्रादर लिँदै उहाँ फाल्गुनन्द सबैको त उहाँ आशीर्वादको एउटा को हुनुहुन्छ होइन, त्यहीँ चर्को छ।
उतैको मान्छे हो,
अरे के बुझ्नु पऱ्यो, भोट हाल्दा त यही कुरामा भोट हालिन्छ होला। अब निकट हुने के हुने त्यसरी नै भोट जान्छ। तर मोटामोटी हामीले टाढाकोले बसेर हेर्ने के भने त्यहाँको मुद्दा पहिचानको मुद्दा उठ्यो, 3-4 वर्ष 5 वर्षदेखि त्यसैमा झगडा गर्दै गरे, तोडफोड भए, जेल भए, छोडे होइन, घाइ मरेका छन्।
मान्छे नै मऱ्यो नि।
त्यो मुद्दालाई चाहिँ कसरी त्यो हिजो उठाएर मान्छे मारिसकेपछि त्यो जो जसले उचालेछ त्यसले छोड्न पनि भएन, म त्यसैलाई चाप पारिदिन्छन्, बाध्य त त्यो पनि।
अहिलेको स्वतन्त्र उम्मेदवार त्यतिखेरको पहिचानको आन्दोलनको नेतृत्व गर्नुहुने व्यक्ति रहेछ।
अनि छोड्न सक्नुहुन्छ त? हिजो दुनियाँको छोराछोरी सबैलाई उचालेर गरेर अहिले चाहिँ पहिचान छोड्न सक्नुहुन्छ, बरु राजनीति छोड्लान्, पहिचान छोड्दैन। अब त्यो त फँसेकै भयो के। अब जनताले पत्ताएछ भने त्यहाँबाट चुनाव जिताइदिएला, चुनाव जित्दैमा त्यो पहिचानको मुद्दा छ नि त लगातार दसौँ वर्ष बिसौँ वर्ष जान सक्छ नि त होइन। त्यो बेलासम्म हाम्रो राजनीतिक व्यवस्थाहरू, प्रदेशको कुराहरू, प्रदेश व्यवस्थाहरू ठिक छ कि छैन कि भन्नेमा जुन अहिले एउटा एक किसिमको पुनर्विचार गर्नुपर्छ। अब आज त्यसले पनि त आफ्नो बाटो लिन्छ। त्यस कारण मैले अहिले तर जति भए पनि पुरानो दल स्थापित दलहरूलाई नै डर छ। त्यो डरहरू त्यो यो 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 बुढी मरी भनेर होइन कि काल पल्क्यो भन्ने अहिले नै डर छ। हेर्नुहोस् यहाँ सरकार किन अनि सरकार
एउटा सांसद अथवा एउटा क्षेत्रमा हार्नुपर्ने कारणले ठुलो डर तिनीहरूलाई छैन, तर यसै गरी हारिरहनुपर्छ कि भन्ने डर चाहिँ छ।
केही पनि छैन होइन। अर्को त्यो पछि के हुन्छ भने अर्को पक्षले चुनाव माग्छ नि। यो त नेपालमा तपाईँले हेर्नु, मैले 84 छ, 84 नि 82 चुनाव हुन्छ, मैले त्यतिखेर रिजल्ट आएपछि भन्दा थिएँ कि एनी टाइम चुनाव जानुपर्ने हुनसक्छ। तपाईँ अहिले देख्नुभयो राजनीतिक खेल सुदूरपश्चिम पूर्वको त बेहाल छ, पूर्व त अस्ति नै जानुपर्ने चुनावमा मध्यावधि, सुदूरको पनि बवाल छ। यो त पात्र केन्द्रको पात्र प्रचण्डजी छन्, प्रचण्डजी चाहिँ जे पनि जुन समयमा पनि उहाँले गर्नु पऱ्यो भने लायो भने गर्न सक्ने भएर मात्रै हो। अलिकति जिद्दी मान्छे भइदिएको भए एक गर्ला मुलुक गइसक्यो।
हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ।